मलाई त यस्तो कुरा गर्ने बित्तिकै तातिन्छ यार दिमाग। यो कुरा इस्यु निकाल्ने व्यक्ति कुन ननसेन्स हो भन्ने क्या, के आधारले उसलाई चाहिँ यो बहिष्कार गर्ने क्या। विषय चाहिँ के छ, ख्यास्स पुतली भनेको पुर्खौँदेखि चल्दै आएको एउटा वर्ड हो। पोहोर पनि कोरोनाले गर्दा केही भएन, यसपालि पनि केही भएन। ख्यास्सा भने it's a normal के, कस्तो नबुझेको, कस्तो सेन्स नभएको मान्छे। माछो माछो भ्यागु त यसपालिको तिज ख्यास्स पुतली सेमसेमै हो। त्यस्तो इस्यु बनाउनु पर्छ जस्तो लाग्दैन। के चाहिँ लोकदोरीले के गर्छ? लोकदोरीले त त्यस्ता व्यक्तिलाई चाहिँ तपाईँले बहिष्कार गर्नुहोस् न, त्यस्ता व्यक्तिहरूलाई क्वेसन उठाउनुहोस् जसले गीतको नाममा चाहिँ भल्गर शब्दहरू निकालेर लोकदोरी गाउने, वारिपारी केटाकेटी बसेर चाहिँ विभिन्न किसिमका वर्डहरू बोलेर चाहिँ अब युट्युबमा भ्यूको, टिकटकमा भ्यूको लोभले चाहिँ दुनियाँथरी भल्गर शब्दहरू बोलाउने, त्यस्तोलाई चाहिँ तपाईँहरू चाहिँ अब बहिष्कार नगर्ने। अनि एउटा ख्यासा पुतली गायो भन्दैमा बहिष्कार गर्ने अधिकार तपाईँलाई कसले दियो? दुई चारजना व्यक्तिहरूले, इन्डस्ट्रीकै मान्छेहरूले नबुझेको, जो अलिकति रिस गर्छ, डाहा गर्छ, जलेसी गर्छ, अर्काको आफू त्यो गर्न नसक्ने अनि अरूले गरिसकेपछि अब यसको चाहिँ हुने हाम्रो चाहिँ नहुने भनेर अब त्यो गर्न नसक्ने दुई चारजना मान्छेहरूले चाहिँ त्यो इस्यु बनाएर दुर्गेशलाई तल झार्न खोजे।
हजुर। दुर्गेश थापाले चाहिँ कुनै पनि स्टेजमा गएर दोहोरी गाउन नपाउने पनि भन्ने चाहिँ न्युज पनि आइरहेको छ, त्यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
त्यसलाई त म यति प्राउडली भन्न सक्छु कि दुई चारजना लोकदोहोरीका मै हुँ भन्ने व्यक्तिले दुर्गेशलाई रोकेर दुर्गेशका फ्यानहरूले कहिले पनि रोक्दैनन्, होइन? दुर्गेश भनेर कन्सर्ट हेर्न जाने हो भने दुर्गेशले त्यही कन्सर्ट युट्युबबाट अपलोड गरिदियो भनेदेखि किन जानु पर्यो? कन्सर्ट किन गर्नु पर्यो यार? कन्सर्टले फाइदा कसलाई भएको छ? आयोजकलाई भएको छ कि दुर्गेशलाई भएको छ? दुर्गेशले त केही पर्सेन्टेज मात्रै पाउने हो, पाउने भए त आयोजकले हो त्यहाँको।
स्वागत छ दिदी यहाँलाई।
धन्यवाद।
के छ पछिल्लो समय कसरी दिनहरू बितिरहेको छ?
ठिकै, नर्मल। अब यो लकडाउन हुने नहुने, हुने नहुने भन्ने कुराले गर्दाखेरि अब कामहरू कन्टिन्युटी गर्न पनि पाइरहेको छैन, त्यसैले त्यस्तो बिजी पनि छैन, फुर्सद पनि छैन कि।
हजुर। के तिजको माहौल पनि आइरहेको छ, तिज कतिको लाग्छ दिदीलाई?
मलाई ठिकै लाग्छ तिज। तिज त्यस्तो वाइल्ड तिज चाहिँ म सेलिब्रेट गर्ने मान्छेमा पर्दिनँ।
हजुर
तिजमा चाहिँ दर खाने दिन चाहिँ अलिकति विशेष भएको कारणले गर्दाखेरि दर खाने दिन सम्झिन मन लाग्दैन, किनकि अरू बेला आफन्तहरूले कहिले पनि बोलाएर खाना खान यसो रमाइलो गर्नुहुन्न। तिजकै दिन चाहिँ चारैपट्टिबाट बोलाउनुहुन्छ कि सबैतिरबाट, अनि त्यो दिन चाहिँ यति गाह्रो हुन्छ कि होइन, नजाउँ पनि रिसाउनुहुन्छ, जाउँ पनि आफूलाई अब त्यत्रो धेरै खानै सकिँदैन होइन, त्यही भएर भगवान् यो दर खाने दिन नआओस् जस्तो लाग्छ।
हजुर। व्रत चाहिँ बस्ने गर्नुभएको छ कि छैन?
व्रत म बस्छु, कहिलेकाहीँ बस्छु, खै व्रत बस्छु भनेर बिहान चाहिँ सुरुवात गर्छु, फेरि 11-12 बजेपछि गर्दै गर्दैन, उता कन्ट्रोलै हुन्न, कस्तो भोक लाग्छ भने मलाई त।
हजुर, तर अब त व्रत बस्न पऱ्यो नि कसै कसैको लागि भए पनि, अब किनभने टाइम पनि भइसक्यो।
अब चाहिँ कसैको लागि बस्छु,
अहिलेसम्म कसैको लागि बस्नु भएको छैन भनेपछि बस्नु भएको छ।
बसेको छु, बसेको हुनुहुन्छ।
कोही स्पेसल हुनुहुन्छ? खुलाइदिउँ न त आज।
होइन, म एकदम खुलिसक्नु भएको छ पहिले होइन, अब सबै चिजहरू अहिले खुलाउनु हुन्न, अब हुन्छ नि समय आएपछि टक्क खुलाएको राम्रो हुन्छ कि होइन।
हजुर हजुर, ओके, त्यो समयको प्रतीक्षामा हामी पनि छौँ।
Okay, thank you.
Okay, तिजको गीत धमाका आयो यहाँको पनि होइन, माछा माछा भागु थियो, यसपालिको तिज 2 पनि हो, पोहोर साल पनि आएको थियो, यसपालि पनि आयो। एकदमै राम्रो डान्स, एकदमै राम्रो गीत पनि गाउनुभयो। गीतबाट प्रतिक्रिया चाहिँ कस्तो खालको आयो हजुरलाई?
गीतबाट चाहिँ सबैले एकदम राम्रो प्रतिक्रिया दिनुभयो, लेडिज भर्सन पनि राम्रो देखिएको छ भनेर।
हो।
अब फ्याक्ट जे हो त्यही भन्ने हो होइन। कतिपय मान्छेले चाहिँ अलिकति भोइस सुट नगरेको हो टाइपको, लाइक एकदम हाईमा छ नि त, अलिकति लोमा अलिकति हस्की टाइपको भइदिए भए अझ राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो। तर यो पनि not bad, सबैले राम्रो प्रतिक्रिया दिनुभएको छ।
हजुर, कसरी जोडिन पुग्नुभयो त दुर्गेश थापासँग चाहिँ? किनभने उहाँ त पछिल्लो समय एकदमै चर्चित, एकदमै अब व्यस्त भनौँ न होइन, उहाँको त अब तारिफै तारिफ छ, गाली नै गाली छ चारैतिर। त्यस्तो मान्छेसँग चाहिँ कसरी जोडिन पुग्नुभयो तपाईँ?
अब गाली भने पनि एक तरिकाले माया नै हो होइन। म गालीलाई पनि माया नै, जो मान्छेले माया गाली गर्छ त्यो मान्छेले माया पनि गर्छ।
हो
अनि अब दुर्गेश ब्रदरसँग मेरो लगभग चिनजान भएको 3-4 वर्ष भयो होइन। हामीले काम गरेको पछिल्लो समय मात्र हो, तर चिनजान भएको धेरै नै भयो।
हजुर, पछिल्लो समय विवाद पनि आएको छ, माछो माछो भ्यागुतोको गीतको पनि थोरै अहिले पछिल्लो समय विवाद पनि आइरहेको छ, जुन चाहिँ दुर्गेश थापासँग पनि जोडिएको थियो र सँगै तपाईँ पनि त्यो टिममा हुनुहुन्थ्यो, तपाईँ पनि जोडिनु पनि भएको थियो। त्यो गीतमा विवादै हुनुपर्ने चाहिँ कस्तो खालको थियो त? भनौँ न अब राम्रै छ, हामीले सुन्दा त राम्रै देखिन्छ, तर अडियन्सहरूले चाहिँ माछो माछो भ्यागुतो गीतलाई पनि अलिकति नराम्रो हिसाबले चाहिँ हेरी पनि राख्नु भएको छ।
यस्तो हो, मान्छेको एउटा लक्ष्य हुन्छ, मान्छे एउटा सपना र एम बोकेर हिँडेको मान्छेले कहिले पनि अगाडि पछाडि हेर्दैन। र एउटा म यो मान्छेको एउटा एम हुनुपर्छ कि म त्यो डाँडामा पुग्छु भनिसकेपछि मान्छेले दायाँ बायाँ नहेरिकन सरासरी हिँडिरहेछ भने त्यो मान्छे अभियसली त्यो ठाउँमा पुग्छ, सक्सेस हुन्छ। अनि त्यो ठाउँमा पुग्ने त्यो दुई चारजना व्यक्तिहरू कस्ता हुन्छन् भनेदेखि पुग्न पनि मन छ नि यता र उता हेर्ने क्या, त्यो हुन्छ नि, कोही चाहिँ आफ्नो तरिकाले अगाडि बढ्छ, कोही चाहिँ अरूलाई पनि चासो गर्ने व्यक्तिहरू हुन्छन् नि। हो, त्यस्तै व्यक्तिहरूले गर्दा यो खास विवादमा आएको हो। अब विषय र वस्तुलाई अहिले अब इस्यु बनाएको भने ख्यास्स पुतली, ख्यास्स भनेको चाहिँ के त? जसले चाहिँ दुर्गेशलाई यो दुर्गेश ब्रदरलाई चाहिँ यो क्वेसन उठाइरहनु भएको छ कि ख्यास्स पुतलीले गर्दाखेरि चाहिँ समाज बिग्रियो, यसलाई चाहिँ अब बहिष्कार गर्नुपर्छ। र तपाईँ जसले बहिष्कार गर्दै हुनुहुन्छ दुर्गेशलाई, ल तपाईँ दिनुहोस् त यसको अर्थ के हो? सारा जनता जान्न चाहन्छन्, हामी जान्न चाहन्छौँ। यार तपाईँ एकजनाले बहिष्कार गरेर हुन्छ? एउटा कुर्सीमा बस्यो भन्दामा यति ठुलो धाक पनि नलाउनुहोस् क्या, होइन? कुर्सीको सदुपयोग राम्रोसँग गर्न सक्नु, इज्जत गर्न सिक्नुहोस्, अनि तपाईँलाई अरूले इज्जत गर्छन्। दुर्गेश लाखौँ फ्यान छन्, भोलि लाखौँ फ्यानले तपाईँलाई आएर ढुङ्गा हान्छन्, हान्दैन? हान्छ। गलत के बोलेछ? यहाँ त लोकदोहोरीको नाममा त यहाँ त यति धेरै विकृति फैलाइएको छ कि लोकदोहोरीलाई त यति भल्गर शब्दले गाएको छ कि मैले सुन्न सकेको छैन कतिवटा वर्डहरू, होइन? एउटा समय सान्दर्भिक एउटा विषयवस्तुलाई लिएर लोकदोहोरीमा यति यति भल्गर शब्दहरू हुन्छन्, त्यस्तालाई चाहिँ तपाईँहरू बहिष्कार नगर्ने, अनि एउटा ख्यासा पुतली गायो भने बहिष्कार गर्ने। तपाईँ पनि दुर्गेशको पछाडि हुनुहुन्छ नि, दुर्गेशभन्दा अगाडि हो भने त तपाईँले त्यो चिजलाई त राम्रोसँग प्राउडली तपाईँले ल you doing good जब भन्नुपर्ने हो नि। भनेपछि त्यस्ता व्यक्तिहरूले रिस र आरिसेर कुरा काट्ने हुन् जो व्यक्ति त्यसको औकातमा पुग्न सक्दैन।
हजुर, समाजमा अलिकति अपाच्य भयो भनेर भनिन्छ नि त ख्यास्स पुतली,
अपाच्य कसरी अपाच्य भयो ल तपाईँ भन्नुहोस् त, ख्यासा पुतलीको अर्थ के? अरूको कुरा सुन्ने कि तपाईँ आफ्नो डिसिजन दिने? ख्यासा पुतलीको अर्थ के ल भन्नु न ल, तपाईँ मलाई दिनु त क्वेसन एन्सर।
के हो त्यसको एन्सर? ल तपाईँले नै दिनुहुन्छ।
होइन, म त दिन्छु, तर तपाईँलाई थाहा छ के यो ख्यासा पुतली भनेको?
छैन, समाजमा त तर सुन्नै नहुने भनेर पछिल्लो समय त आइरहेको छ नि।
तपाईँहरू होइन, ठिक छ, दर्शकहरूले पनि यो मेरो इन्टरभ्यू राम्रोसँग जतिजनाले हेर्नुहुन्छ तपाईँहरूले पनि क्वेसन लेख्नुहोस् होइन। तपाईँहरूले भनेको 95 क्वेसनमा चाहिँ अब म सही रहेछ भने म एग्री गर्छु, तर ख्यासा पुतलीको अर्थ के होला तपाईँहरू दिनुहोस्। मलाई त खासै बिग इस्यु लाग्दैन। तपाईँलाई मैले कुनै पनि काम गर्छु र कुनै पनि मान्छेलाई एक किसिमले मैले तपाईँलाई उदाहरण दिँदा मैले केही काम गर्छु तर भएन भनेपछि पारिस ख्यास हुन्छ नि, इस ख्यास भने it's a normal के, it's not a big deal होइन। यो त्यत्रो ठुलो इस्यु बनाउनु पर्ने त्यस्तो विषय नै होइन, तर यो नभएपछि सबै चिज ठुलो हुन्छ।
हजुर, तर दोहोरीमा अलिकति दुर्गेश थापाले गर्दाखेरि चाहिँ पछिल्लो समय होइन, दुर्गेश थापाले चाहिँ कुनै पनि स्टेजमा गएर दोहोरी गाउन नपाउने पनि भनेर चाहिँ न्युज पनि आइरहेको छ, त्यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
त्यसलाई त म यति प्राउडली भन्न सक्छु कि दुई चारजना लोकदोहोरीका मै हुँ भन्ने व्यक्तिले दुर्गेशलाई रोकेर दुर्गेशका फ्यानहरूले कहिले पनि रोक्दैनन् होइन। दुर्गेश भनेर कन्सर्ट हेर्न जाने हो भने दुर्गेशले त्यही कन्सर्ट युट्युबबाट अपलोड गरिदियो भनेदेखि किन जानु पर्यो, कन्सर्ट किन गर्नु पर्यो यार? कन्सर्टले फाइदा कसलाई भएको छ? आयोजकलाई भएको छ कि दुर्गेशलाई भएको छ? दुर्गेशले त केही पर्सेन्टेज मात्रै पाउने हो, पाउने भए त आयोजकले हो त्यहाँको होइन, पाउने भनेको त व्यक्तिले हो त्यो पैसा। दुर्गेशलाई घाटै छैन। दुर्गेशले त त्यहाँबाट त्यो एउटा कन्सर्टबाट 1 लाख 1.5 लाख रुपियाँ पाउँछ भने त उसले त अझ आफ्नो तरिकाले आफ्नो फ्यान फलोवरलाई चाहिँ फलो गराउनु उसले त लाखौँ पैसा त्यहाँबाट झार्छ नि यार। कन्सर्टमा उनीहरूले त्यो रोकेर रोक्ने कुरै होइन। अनि यो मलाई त यस्तो कुरा गर्ने बित्तिकै तातिन्छ यार दिमाग। यो कुरा इस्यु निकाल्ने व्यक्ति कुन ननसेन्स हो भन्ने क्या, के आधारले उसलाई चाहिँ यो बहिष्कार गर्ने क्या? विषय चाहिँ के छ? ख्यास्स पुतली भनेको पुर्खौँदेखि चल्दै आएको एउटा वर्ड हो। पोहोर पनि कोरोनाले गर्दा केही भएन, यसपालि पनि केही भएन। ख्यास्स भने it's a normal के, कस्तो नबुझेको, कस्तो सेन्स नभएको मान्छेहरू है। मलाई अचम्म लाग्छ भने मैले त्यो व्यक्तिहरूलाई सेन्स नभएको भने है, फेरि जसले यो चिजलाई एकदमै गलत तरिकाले लिनुभएको छ होइन भने त युट्युबमा त लाखौँजनाले हिजो कमेन्ट गर्नुभएको छ मेरो एउटा इन्टरभ्यूमा, सबैजनाले सही भन्नुभएको छ होइन। दुई तिनजना उफ्रेर त हुँदैन। के चाहिँ लोकदोहोरीले के गर्छ? लोकदोहोरीले त त्यस्ता व्यक्तिलाई चाहिँ तपाईँले बहिष्कार गर्नुहोस् न, त्यस्ता व्यक्तिहरूलाई क्वेसन उठाउनुहोस् जसले गीतको नाममा चाहिँ भल्गर शब्दहरू निकालेर लोकदोहोरी गाउने, वारिपारी केटाकेटी बसेर चाहिँ विभिन्न किसिमका वर्डहरू बोलेर चाहिँ अब युट्युबमा भ्यूको, टिकटकमा भ्यूको लोभले चाहिँ दुनियाँथरी भल्गर शब्दहरू बोलाउने, त्यस्तोलाई चाहिँ तपाईँहरू चाहिँ अब बहिष्कार नगर्ने। अनि एउटा ख्यासा पुतली गायो भन्दैमा बहिष्कार गर्ने अधिकार तपाईँलाई कसले दियो होइन?
हजुर,
अधिकार कसले दियो? यहाँ त दुर्गेशका त लाखौँ फ्यान छन्, भोलि तपाईँलाई ढुङ्गा हान्छन्, सोच्नु पर्दैन यस्तो कुरा। अनि
तर दुर्गेश दाई चाहिँ बारम्बार वर्षै पछि, अझ वर्षै पछि पनि नजाउँ, 6-6 महिनामा उहाँ चाहिँ एकदमै विवादमा पनि तानिनुहुनेछ होइन, किनभने उहाँको जुन गीत बजारमा आउँछ, तर दुर्गेश थापाको धेरै फ्यानहरू पनि हुनुहुन्छ, त्यो सबैलाई पनि हामी सबैलाई पनि थाहा छ। तर उहाँको गीत चाहिँ विवादमा तानिरहनुको मेन कारण चाहिँ के जस्तो लाग्छ? किनभने तपाईँ पनि जोडेर काम गरिराख्नु भएको छ।
अब यस्तो हुन्छ, दुर्गेशको विवाद ल्याउनु पर्ने खासै ठुलो सब्जेक्ट त होइन कुनै पनि चिजहरू। कस्तो छ भने अरूको प्याटर्नहरू दुर्गेशको अलिकति फरक प्याटर्न मात्र हो क्या।
हजुर,
हामी पनि नाच्नुपर्छ बिच बिचमा भन्नुको मतलब हामीले महिला पुरुष चाहिँ समान होइन, तर किन तिजलाई चाहिँ महिलाहरू मात्रै नाच्ने त होइन, केटाहरूले पनि त बिचमा बसेर नाच्न पाउँछ नि होइन भनेर उसले गीत निकालेको हो होइन। यो चिजलाई चाहिँ खास बुझ्नुपर्दा महिला पुरुषले हक अधिकारमा चाहिँ हरेक चिजमा सम्मान भनेपछि चाडपर्व पनि त समान तरिकाले हामीले मिलेर मनाउन सक्छौँ नि। एक किसिमले हेर्दा त त्यहाँ पोजिटिभ भाइब्स पनि त छ नि, एक किसिमले त्यहाँनिर राम्रो राम्रो वर्डहरू पनि त छन् नि। उसले त्यस्तो गरेको होइन, त्यो नराम्रो चिजै होइन। तर यहाँ किन दुर्गेशलाई नै चाहिँ अब कन्ट्रोभर्सी बनाइन्छ, किन गरिन्छ भनेदेखि अब हिट को छ त भन्ने कुरा हुन्छ नि त होइन। हिट को छ? हिट त्यही व्यक्ति छ जो माथि छ कि जसको कुरा काट्छन् नि, ती कुरा काट्ने र कन्ट्रोभर्सी बनाउनेहरू चाहिँ काम नपाउनेहरू हो कि, त्यसको ठाउँमा त पुग्न सक्दैन। अनि नपुगेपछि त के गर्नु पऱ्यो? खुट्टा तान्नु पऱ्यो, कुरा काट्नु पऱ्यो, उसको विषयमा सब अब विभिन्न कुराहरू अब सामाजिक सञ्जालमा चाहिँ नराम्रो तरिकाले ल्याउनु पऱ्यो। ल्याएपछि के भयो, उसलाई काम भयो। तर त्यो चिजले गर्दा दुर्गेशलाई अझ प्लस पोइन्ट हुन्छ भन्ने कुराहरू उहाँहरू बुझ्नुहुन्न
हजुर, भनेपछि दुर्गेश थापाले जे गर्यो त्यो सही गर्यो भन्ने पक्षमा तपाईँ हुनुहुन्छ?
होइन। एकदम उसले समाजको लागि सही गर्यो, यसले चाहिँ एकदमै पोजिटिभ भाइब्स दियो, अब चाहिँ समाज माथि जान्छ भन्न खोजेको चाहिँ मैले होइन होइन। तर मैले के भनेको भनेदेखि दुर्गेशले चाहिँ खासा पुतली गीत गायो भन्दैमा दुर्गेशलाई चाहिँ यति धेरै चाहिँ समाजमा चाहिँ यसरी चाहिँ बहिष्कार गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा यो कहीँबाट पनि मिल्दैन। किनकि खासा पुतलीको अर्थ कसैले तपाईँलाई पनि त राम्रोसँग थाहा छैन नि के हो भनेर भनेपछि कुनै पनि थाहा नभएको चिजलाई चाहिँ इस्यु बनाएर उसलाई चाहिँ यति धेरै चाहिँ नराम्रो गर्नुपर्छ जस्तो लाग्दैन। मैले त्यही मात्र भन्न खोजेँ।
हजुर, यसपालि पनि भएन भन्ने अर्थ हो ख्यास्स पुतली भनेको, किनभने तपाईँले भनेको जस्तै पहिलेदेखि चलिआएको एउटा हुन्छ नि त ख्यास्स भइस ल भएन खाइस भन्ने खालको हो, तर यही कुरालाई चाहिँ समाजले किन बुझ्न सक्दैन कि?
आरएस ख्यास भन्छ नि, समाजले बुझेको हेर्नु होइन, समाजले सबैले बुझेको, जनताले बुझेको, उसका पब्लिकले बुझेको, दर्शकले बुझेको। तर यहाँ दुई चारजना व्यक्तिहरूले, इन्डस्ट्रीकै मान्छेहरूले नबुझेको, जो अलिकति रिस गर्छ, डाहा गर्छ, जलेसी गर्छ, अर्काको आफू त्यो गर्न नसक्ने अनि अरूले गरिसकेपछि अब यसको चाहिँ हुने हाम्रो चाहिँ नहुने भनेर अब त्यो गर्न नसक्ने दुई चारजना मान्छेहरूले चाहिँ त्यो इस्यु बनाएर दुर्गेशलाई तल झार्न खोजेको।
हजुर, दुर्गेश थापाको गायकी पनि छैन, सधैँभरि चाहिँ ऊ विवादमा आउन चाहन्छ, उसले चाहिँ विवादमा आएर गीत चलाउँछ भन्ने जस्ता कुरा पनि पछिल्लो समय आइरहेको छैन।
त्यस्तो होइन, दुर्गेशले आफूले स्वीकारेकै छु त, म त्यत्रो भयङ्कर गायक होइन, म त्यस्तो सिङ्गर पनि होइन होइन। तर मैले जुन प्याटर्नको एउटा गीत बनाएको थिएँ, एक किसिमले दर्शकले मलाई माया गर्नुभयो, मैले बनाएँ भनेर त उसले भनि त रहेछ नि, मलाई कुन चाहिँ मलाई नारायण गोपालको ट्याग दिनुपर्छ भनेकै छैन नि। त्यो भन्यो भने पो गल्ती हो त होइन। तिमीले आफ्नो ट्यालेन्ट आफूले सो गर्न नपाउने हो र? उसले अपलोड गरेपछि हेर्नै पर्छ भनेर कसैले उसले घाँटी समातेर हेर्नु त ल्याएको छैन नि त, दर्शकले आफ्नै इच्छाले हेरे हो नि त होइन। किन हेर्ने त? कुनै पनि चिज नराम्रो लाग्छ भने त्यो चिज किन हेरेर त्यसलाई माथि ल्याइदिने त? नहेरौँ न, राम्रो राम्रो चिजहरू हेरौँ। त्यो यी कन्ट्रोभर्सीभन्दा अरू छुट्टै गीतहरू दुर्गेशले लाखौँ बनाएको छ, तपाईँ उनीहरूको उसको भ्यू 3 लाख 4 लाखभन्दा छैन, तर तिनै गीतहरू चाहिँ मिलियन मिलियन गरिरहेको छ त गल्ती कसको त? अब हाम्रो होइन, नहेर्ने गलत चिज।
हजुर, तर दोहोरी प्याटर्नबाट आएको मान्छेले अलिकति प्याटर्न चेन्ज गरिसकेपछि दोहोरीलाई पनि अलिकति अँगाल्नुपर्छ भन्ने कुरा चाहिँ प्रतिष्ठानको पनि त रहेको छ नि।
ए यही दोहोरी प्रतिष्ठानमा बस्नेहरूले चाहिँ कुर्सीमा, एउटा कुर्सीमा बसेर चाहिँ दुनियाँ भल्गर शब्दहरू गाउँदा हुने, उसले एउटा ख्यासा पुतली गाउन नहुने हो र? गाउन नहुने हो र? उनीहरूले चाहिँ ए दुनियाँ थरी चाहिँ अब एउटा केटा र केटीको विषयलाई लिएर एउटा सानो घरको एउटा यत्रो ठुलो सानो इस्युलाई लिएर त कस्तो कस्तो भल्गर शब्दहरू बोलिरहन्छन्। उसले ख्यासा पुतली त के के गलत बोलेको छ र? केही गलतै बोलेको छैन नि।
हजुर,
त्यो व्यक्तिले चाहिँ जवाफ दिनु त एकचोटि, जसले चाहिँ यस्तो क्वेसनहरू उठाउनु भयो उहाँले एकचोटि जवाफ मिडियामा ल सक्नुहुन्छ भने उहाँको हिम्मत छ भने ल दिनु त जवाफ, ख्यासा पुतली भने के हो? तपाईँले के आधारमा उहाँलाई बहिष्कार गर्दै हुनुहुन्छ? मेरो पर्सनल क्वेसन र जति पनि जनताहरूको क्वेसन, ख्यासा पुतली भनेको के हो र तपाईँले के अर्थमा दुर्गेशलाई बहिष्कार गर्दै हुनुहुन्छ? यसको क्वेसन मलाई तपाईँले दिनुहोस्, ए एन्सर दिनुहोस्, क्वेसन मैले तपाईँलाई गरेँ, सक्नुहुन्छ दिन? मन लाग्दै गर्ने होइन।
प्रतिष्ठानको निर्णयलाई पनि तपाईँले भनेपछि मान्नु हुँदैन, किनभने दुर्गेश थापालाई आज जताततै सामाजिक सञ्जालमा छ। मैले तपाईँलाई फेरि पनि भने उहाँलाई चाहिँ स्टेजमा कुनै पनि दोहोरी गीत गाउनलाई नदिने भनेर चाहिँ आज निर्णय पनि गरेको छ। यो निर्णय चाहिँ कतिको गलत हो त प्रतिष्ठानको?
प्रतिष्ठानको यो निर्णय एक किसिमले धेरै नै गलत हो, 100% गलत हो। र प्रतिष्ठानले दुर्गेशको ट्यालेन्ट र दुर्गेशमा भएको एउटा जुन प्यासन छ उसलाई रोक्न सक्दैन। र दुर्गेश भएन भने मेबी दुई चार ठाउँमा कन्सर्ट पनि नहुन सक्छ होइन। दुर्गेशले गरेका कामहरूले गर्दा, दुर्गेशले गरेको एक किसिमले मनोरञ्जन देखेर दर्शकहरू आउने हुन् होइन। त्यहाँ नगइसकेपछि बेफाइदा कसलाई छ त्यो कुरा राम्रोसँग बुझे हुन्छ। र यो किसिमले दुर्गेशलाई कुनै पनि प्रकारको घाटा छैन। दर्शक जहाँ जस्तोसुकै अवस्थामा पनि माया गरेको आफ्नो फ्यानलाई कहिले पनि छोड्दैन। दुई चारजना व्यक्तिहरूले छोडे भन्दैमा त्यो चिज भोलि उहाँहरूलाई घाटा हो।
हजुर, तर विवादमा सधैँभरि दुर्गेश थापा आउनुहुन्छ र मिडियामा आएर पनि खुलस्त बोल्न पनि चाहनुहुन्न, तपाईँसँग त अलिकति नजिक पनि हुनुहुन्छ, यो विषयमा कहिलेकाहीँ कुरा त हुन्छ होला नि त।
अनि मैले हिजो उहाँसँग कुरा गरेको थिएँ, उहाँले खै मलाई यो विषयमा मैले त्यति धेरै चासो दिएको पनि छैन, त्यो एक किसिमले हल्ला चलाएको हो, तर यो कुरा सत्य होइन भन्नुभयो उहाँले।
हजुर, ओके, हामी तपाईँ पनि एउटा गायिका पनि हुनुहुन्छ होइन, यो विषयलाई चाहिँ यहीँनिर स्टक राख्दै एउटा गीत पनि सुन्छौँ।
अल्छी लागिरहेको मलाई त। हेर बुढा तिमीसँग दाम छैन, दाम नभसी तिजमा काम छैन, एउटा फोटो खिच, माछो माछो भ्यागु त यसपालिको तिज, माछो माछो भ्यागु त यसपालिको तिज, खोला बढे बाटो नि बन्द छ, भाइले फोनमा माइत भन्दछ, एउटा फोटो खिच, माछो माछो भ्यागु त यसपालिको तिज। यसपालिको तिज चाहिँ त्यही हो, माछो माछो भ्यागु त यसपालिको तिज, ख्यास्स पुतली, सेमसेमै हो, त्यस्तो इस्यु बनाउनु पर्छ जस्तो लाग्दैन।
तपाईँले पनि फेरि जोडिहाल्नु भयो ख्यास्स पुतली भनेर।
भन्नाले मान्छेले त्यो जुन कन्ट्रोभर्सी बनाइरहेछ त्यो चिज पच्छ, यो चिज पच्न कुनै ठुलो कुरा होइन, तर पचाउन सिक्नुपर्छ कुनै पनि चिजहरू भन्ने किसिम हो होइन।
हजुर
पोजिटिभ र नेगेटिभकै कुरा गर्नु भने अहिले कुनै पनि व्यक्तिसँग टिकटक नभएको छैन होला होइन, टिकटक हरेक व्यक्तिसँग छ। र एक किसिमले टिकटक झट्ट तपाईँ कसैको अगाडि बसेर टिकटक खोल्दा पर्नु भएको छैन होइन। म धेरैचोटि नराम्रो वर्डहरूमा परेको छु कि, एकदम भल्गर वर्डहरूमा चाहिँ मैले झट्ट खोल्दाखेरि चाहिँ सिनियर व्यक्तिहरूको अगाडि चाहिँ त्यस्ता भल्गर वर्डहरू निस्किएको छ कि। त्यहाँदेखि म अहिले बरु म कुनै पनि चिजहरू मलाई डाउट हुँदैन, तर टिकटकदेखि मलाई त्यति डर लाग्छ भने चाहिँ टिकटक पनि त एक किसिमले राम्रो प्लेटफर्म हो नि। हिजो चाहिँ यहाँ जिरो लेभलको मान्छेहरू आज नेपालको टप कलाकारसम्म बनेका छन् होइन, टिकटकले गर्दा गरेका छन् बनेका छन् भनेपछि टिकटकलाई अहिले गलत तरिकाले सदुपयोग गरेका छन् त सामाजिक सञ्जालमा होइन।
हजुर
भनौँ न टिकटक हेर्नु र टिकटक झट्ट खोल्नु र एक किसिमले त्यो प्रोन मुभी हेर्नु खोल्नु झट्ट एक किसिमले सेम सेमै हो क्या। मेरो आधारमा चाहिँ सेम सेमै हो, मान्नुहुन्छ मान्नुहुन्न, कतिखेर कहाँ कस्तो भिडियो आउँछ भन्ने कुरा थाहै हुँदैन। त्यही भएर सबै कुरामा बी केयरफुल, सोचेर हेरेर मात्रै गर्नुपर्छ भन्ने हो मेरो भनाइ।
हजुर। आगामी दिनमा चाहिँ विवादमा आउने गायक दुर्गेश थापासँग चाहिँ तपाईँको सहकार्य हुन्छ कि हुँदैन होला?
म त दुर्गेश थापासँग मात्र होइन, मेरो सबैसँग सहकार्य हुन्छ हेर्नु होइन। म यो कलाकारिता लाइनमा भन्नाले लाग्न त म पहिलेदेखि लागेको हो, प्रोफेसनली चाहिँ म खेलाडी हो होइन। अब एउटा रेस्लर भएको कारणले मलाई पहिल्यैदेखि कलाकारितामा एकदमै इन्ट्रेस्ट हो। मेरो सपना सानोदेखि हिरोइन गायिका नै बन्छु भन्ने थियो, तर अलिकति अनुहारले सहायता नदिएर म हिरोइन नबनायो होइन।
होइन, राम्रै हुनुहुन्छ।
होइन, म त्यस्तो प्राउड गर्दिनँ, जस मैले आफूले पाएको कुनै पनि क्यारेक्टर म 100% निभाउन कोसिस गर्नेछु, तर म आफूले आफूलाई त्यस्तो राम्री चाहिँ म ठान्दिनँ। तर एउटा क्यारेक्टरमा खेल्नु पऱ्यो भने I think म त्यो चिजलाई चाहिँ म 100% दिन्छु जस्तो लाग्छ।
हजुर
अनि आयो गायकीको कुरा, गायकी मलाई सानैदेखि एकदम सिङ्गिङ मनपर्ने कारणले गर्दाखेरि मैले यो चिजलाई कन्टिन्युटी दिएर मैले सिक्न मात्रै नपाएको हो, तर मैले जति हो यो नसिकिकन मेरो गड गिफ्ट हो होइन। त्यही भएर मैले यो चिजलाई अलिकति राम्रो बनाउन खोजेको मात्र हो। तर आगामी दिनमा सहकार्य गरेर काम गर्न परे म सबै व्यक्तिसँग गर्छु, दुर्गेशसँग मात्र होइन।
हजुर। तपाईँ पनि विवादमा तानिनु पनि भएको थियो योभन्दा अगाडि पनि।
विवाद काइन्ड अफ विवाद जस्तै थियो
हजुर, त्यसलाई सजिलै पचाउनु भयो।
लाग्छ तपाईँलाई मैले सजिलै पचाएँ हो, त्यो तपाईँले देखिदिनु भयो, ठिकै छ, मैले भोगेको छु, मलाई थाहा छ होइन।
पचाउनु भयो। हजुर
सजिलो छ कि गाह्रो छ अब कि भन्ने कुरा त अब त्यो त आफूलाई आफ्नो भोग्ने मान्छेलाई थाहा हुन्छ। बाहिरबाट देख्दा सबैजना तपाईँलाई त म हिही गर्छु होइन, भित्र मेरो मन रोइरहेको होला, बाहिर मैले तपाईँलाई देखेर हाँस्थेँ, तपाईँको लागि हाँस्थेँ नि भनेपछि त मेबी सेल्फिस तपाईँ रहेछ नि होइन। मैले तपाईँको लागि हाँस्थेँ भनेपछि त तपाईँ बिचरा भित्र पीडा छ कि भनेर सोध्नु पर्ने थियो नि त। तपाईँले के सोच्नुभयो ए भनेपछि उहाँले सजिलैसँग पचाउनु भयो यो कुरा भने मलाई यति गाह्रो भएको थियो त्यो बेला, मान्छेले चाहिँ मलाई कति नराम्रो गर्नुभएको थियो होइन। तर ठिकै छ, जिन्दगी भने यस्तै, यो भनेको हाम्रो लागि एकदमै ठुलो एक्जाम हो क्या। यस्तो एक्जामहरू पार गऱ्यो भनेदेखि लाइफमा सजिलैसँग चाहिँ हरेक चिजमा अगाडि बढ्न सकिन्छ। जस्तो भन्छ नि, सुख भनेको मान्छेलाई एक किसिमले परीक्षा हो कि, परीक्षा दिन्छ सुखले, अनि दुःखले चाहिँ मान्छेलाई शिक्षा दिन्छ कि। दुःखमा चाहिँ के सिक्ने र सुखमा चाहिँ के के चिज चाहिँ नबिर्सिने भन्ने चिज हुन्छ नि, हो त्यो चिजहरूले चाहिँ हामीलाई लाइफमा मर्ने दिनसम्म नै हामीले स्ट्रगल गरिरहेको हुन्छौँ कि गरिरहेको हुन्छौँ। त्यही भएर अहिले म सुखमा छैन, म दुःखमा शिक्षा लिइरहेको छु।
हजुर, हुन्छ। दिदीसँग रहेर चाहिँ आज हामीले धेरै कुराकानी पनि गरेका छौँ होइन। आशा छ यो भिडियोलाई तपाईँले धेरै माया गर्नुहुनेछ भन्दै अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ यो इन्टरभ्यू हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई देश विदेश नेपालमा जहाँबाट पनि हेर्नुहुन्छ सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट नमस्कार। र कोरोनाबाट एकदमै सेफ रहनुहोस्। र अहिले चाहिँ नेपालको हरेक ठाउँमा चाहिँ सरकारले चाहिँ कोभिडको खोप उपलब्धि गराइदिएको छ। त्यहाँ चाहिँ तपाईँहरूले एक दिनको समय पुरै माया मारेर गएर लाइन बसेर भए पनि लगाउनुहोस्, किनकि विशेष सब अहिले भनेको यही नै हो मेरो लागि। आफू सेफ भइसकेपछि अनि सबै चिज नर्मल हुन्छ, अनि लकडाउन पनि हुँदैन, हामी बिस्तारै काम गर्न पाउँछौँ। र आयो अर्को कुरा, अब जुन अब दुर्गेश ब्रदरको तपाईँहरूले यदि उसलाई चाहिँ अब एउटा एक किसिमले राम्रो सोच्नुहुन्छ, ऊ राम्रो व्यक्ति हो भनेदेखि तपाईँहरूले आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोस् होइन, तपाईँहरूलाई कस्तो लाग्छ ख्यास्स पुतली भनेको, तपाईँहरूको पनि आफ्नो पोइन्ट अफ भ्यूमा के लाग्छ तपाईँहरूलाई, यो चिज गलत हो, दुर्गेशले गलत गरेको भनेदेखि गलतै गरेको भने तपाईँले कमेन्ट गर्नुहोस् होइन। कमेन्ट गरेपछि मान्छेले 95 एकले थुकी सुकी हजारले थुकी नदी भन्छन् नि, हो सबैले एउटै कुरामा सहमत गरेपछि गलत हो भने चाहिँ गलत कुरा सबैले स्वीकार्नु पनि पर्छ। तर मलाई लाग्दैन यो गलत जस्तो, र तपाईँहरूलाई पनि लाग्दैन होला यो चिज गलत हो र दुर्गेशलाई त्यतिसम्म गर्नुपर्छ जस्तो लाग्दैन। त्यसरी सबैजनाले माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, सहीलाई सही भन्नुहोस्, राइटलाई राइट भन्नुहोस्। मलाई सधैँ माया गर्नुहोस्, म पनि तपाईँहरूलाई माया गरिरहन्छु।
हस् दिदी, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.